जेनजी आन्दोलनले भएको प्रतिनिधि सभा विघटनले राष्ट्रिय सभामा पनि असर पारेको छ। भ्रष्टाचार र कुशासन विरुद्ध गत भदौ 23 र 24 गते जेनजीले गरेको आन्दोलनले तत्कालीन सरकार नै बहिर्गमनमा पारेपछि बनेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले प्रतिनिधि सभाको विघटन गरी आगामी फागुन 21 गतेका लागि निर्वाचनको मिति घोषणा गरेको थियो। तर संविधानले नै थायी सदनका रूपमा स्थापित गरेको राष्ट्रिय सभा देश विषम परिस्थितिमा पुगेपछि अन्तरिम सरकारले निर्वाचन मार्फत निकास दिने तयारी अगाडि बढाइरहेका बेला पनि उचित भूमिका निर्वाह गर्न नसकेको भनेर टिप्पणी भोगिरहेको छ। सिंगो देश राजनीतिक संकटबाट गुज्रिरहेको समयमा समाधानका लागि राष्ट्रिय सभाले संविधान संशोधनको मार्गचित्र तय गर्न र लोकतन्त्रको पहरेदारका रूपमा भूमिका निर्वाह गर्न सक्ने संविधानमै उल्लेख गरिएको छ। थायी सदनका रूपमा राष्ट्रिय सभाले समितिहरूको सक्रियता बढाउँदै संविधान संशोधनका विषयमा सबै पक्षसँग खुला छलफल गर्नुपर्ने आवश्यकता छ भने संकटको अवस्थामा राष्ट्रिय सभाको अधिवेशन तत्काल आह्वान गरी संविधान सुधार, अन्तरिम सरकार गठन र समसामयिक विषयमा सार्थक संवाद गरी देश निकासका लागि सक्रियता बढाउनु पर्नेमा त्यस्तो भूमिका नै देखिँदैन। अर्कातिर तोकिएको समयमा निर्वाचन गर्ने गरी सरकारले उचित वातावरण बनाउनै नसकेको टिप्पणी भइरहेका बेला सरकारसँग समन्वय र परामर्श गरी जतिसक्दो छिटो राष्ट्रिय सभाको अधिवेशन आह्वान गरेर छलफल मार्फत आवश्यक सहजीकरणका माध्यम खोज्दै निर्वाचनको वातावरण निर्माण गर्न र संविधानको संरक्षणमा जुट्नुपर्नेमा मौन प्राय देखिएको आरोप पनि भोगिरहेको छ। हुन त संविधानको धारा 83 मा प्रतिनिधि सभा र राष्ट्रिय सभालाई संयुक्त रूपमा संघीय संसद भनिएको छ। संघीय कानुन निर्माणमा यी दुवै सदनको भूमिका अपरिहार्य छ। कुनै एक सदनको उपस्थिति र भूमिका बिना अर्को सदन एक्लैले कुनै पनि कानुन निर्माण नै गर्न सक्दैन। तर प्रतिनिधि सभाको अनुपस्थितिमा भने संविधानको सीमाभित्र क्रियाशील भई राष्ट्रिय सभाले तत्कालको राजनीतिक संकट समाधानमा लोकतन्त्रको पहरेदार र निकट भविष्यमा गर्नुपर्ने संविधान सुधारको मार्गदर्शकको भूमिका भने स्थापित गर्न सक्दछ। तर अहिले प्रतिनिधि सभा विघटनपछि बनेको अन्तरिम सरकार र राष्ट्रिय सभाबीच तालमेलको अभावले अधिवेशन आह्वान नै हुन नसकेको जस्तो देखिएको राष्ट्रिय सभाका पूर्व सचिव राजेन्द्र फुयालको धारणा छ। तालमेल अभावले नै संविधानमै उल्लेख थायी सदन राष्ट्रिय सभा ओझेलमा पारेको उहाँको बुझाइ छ।
हाम्रो संविधानले दुईटा अधिवेशन बीचको फरक 6 महिनाभन्दा बढी हुने छैन भन्ने व्यवस्था गरेको छ। 6 महिनाभन्दा बढी हुन नहुने हो, घटीमा चाहिँ छिट्टै बोलाइहाल्न नमिल्ने अवस्था होइन। प्रतिनिधि सभा विघटन पछिको स्थितिमा संसद बाहिरबाट सरकार बन्ने जुन स्थिति बन्यो, उसले चाहिँ स्थायी सदन छ भन्ने बिर्सिएको पनि हुन सक्छ, अथवा त्योसँग काम गर्न अलि अप्ठ्यारो मानेको पनि हुन सक्छ, अथवा यसका अरू स्टेक होल्डरहरूले चाहिँ यो संसद विघटन भएको होइन, सङ्घीय संसदका दुईटा सदन मध्ये प्रतिनिधि सभा विघटन भएको हो, स्थायी सदनको रूपमा रहेको राष्ट्रिय सभा छ भन्ने कुरा अलि ओझेलमा परेकोले नबोलाइएको हुन सक्छ।
उसो त राष्ट्रिय सभाले अहिले भर्खरै ठूला ऐन कानुन निर्माण गर्न नसक्ने अवस्था रहे पनि अहिले विचाराधीन विधेयकमाथिको छलफल परामर्श भने गर्न सक्नुपर्नेमा फुयालको जोड देखिन्छ। अहिलेको विषम परिस्थितिमा संसदीय प्रक्रियाप्रति विश्वास जगाउने गरी आफैले सबै सरकारवाला पक्षलाई संवादमा डाकेर निर्वाचनको वातावरण बनाउने सार्थक प्रयास, संविधान सुधारका बहुआयामिक पक्षमाथि वस्तुपरक छलफल, संविधान कार्यान्वयनको सार्थक समीक्षा गर्ने वैधानिक थलोका रूपमा राष्ट्रिय सभा सर्वस्वीकार्य निकाय हुन सक्ने भए पनि त्यसो हुन नसकेको उहाँको टिप्पणी छ।
अहिले राष्ट्रिय सभामा भएको र भोलि प्रतिनिधि सभामा आउने शक्ति सन्तुलन फरक पर्छ र कतिपय कानुनहरूमा कतिपय दृष्टिकोणहरूमा फरक पर्छ। त्यसकारण अहिले नियमित विधेयकको काम गर्नका लागि चाहिँ उपयुक्त मौसम जस्तो मलाई लाग्दैन, किनभने यसले पास गरे पनि त्यो कानुनको रूपमा कार्यान्वयनमा अहिले गइहाल्न सक्दैन। यद्यपि टेक्निकल्ली त्यसमा केही बहस विमर्श गर्ने, छलफल गर्ने, केही क्लियरिटी खोज्ने लगायतका पृष्ठभूमिका कामहरू चाहिँ गर्न सक्छ। तर त्योभन्दा बाहेकै जनसरोकारका यत्रा धेरै मुद्दाहरू छन्। देशमा यति ठुलो राजनीतिक सङ्कट छ, देशमा चाहिँ निर्वाचनको मिति घोषणा छ, शान्ति सुरक्षा लगायतका विषयहरूमा यति धेरै प्रश्न उठेका छन् भनेपछि संसदले गर्नुपर्ने कानुन निर्माण बाहेकका अरू असाध्यै महत्त्वपूर्ण कामहरू छन्। यति बेला चाहिँ कानुन निर्माणमा भन्दा पनि यी काममा बढी केन्द्रित हुनुपर्ने र ती कामको कार्यसूचीमा चाहिँ राष्ट्रिय सभाको बैठक बस्नुपर्ने हो।
तर राष्ट्रिय सभाका सदस्यहरू भने सरकारसँग निरन्तर परामर्श भइरहे पनि सरकारले नै उचित चासो दिन नदिँदा अधिवेशन आह्वान हुन नसकेको जिकिर गर्छन्। राष्ट्रिय सभाका सदस्य गोपीबहादुर सार्की अछामीले सरकारले नै अधिवेशन आह्वान गर्नुपर्ने र सहमति दिनुपर्ने, बिजनेस उपलब्ध गराउनु पर्नेमा अहिले खासै चासो नदिँदा अधिवेशन आह्वान हुन नसकेको जिकिर गर्नुभयो। अहिले पूर्वाधार पनि अभाव रहेको तर्क गर्दै उहाँले आउँदो 4 गते राष्ट्रिय सभाको वार्षिक समीक्षा रहेकोले त्यसबाट केही निर्णय गरी प्रधानमन्त्रीसँगको परामर्शमा छिट्टै बैठक आह्वान हुने विश्वास व्यक्त गर्नुभयो।
सरकारसँग चाहिँ सल्लाह नभइकन, सरकारको चाहिँ कन्सर्न नबुझिकन गर्न पनि मिलेन। दोस्रो कुरा चाहिँ बैठक बस्ने पूर्वाधार पनि तयार भइसकेको छैन। यही 4 गते चाहिँ राष्ट्रिय सभाको हाम्रो वार्षिक समीक्षा बैठक हुँदैछ। अब राष्ट्रिय सभाको अध्यक्षले चाहिँ प्राइम मिनिस्टरसँग कुराकानी त गरिराख्नु भएको छ। बैठकको लागि पूर्वाधार, बैठक बस्ने विषयमा विधेयकहरू विचाराधीन छन्। ती विचाराधीन विधेयकलाई कसरी अगाडि बढाउने भन्ने विषय भयो। अनि त्यसपछि अधिवेशन आह्वान गर्ने विषयमा पनि छलफल त भइरहेछ, तर त्यस्तो केही निष्कर्ष चाहिँ निस्केको छैन अहिले। अब सरकारको सहमति बिना त बैठक बस्न मिलेन। सरकारले नै अधिवेशन आह्वान पनि सरकारले नै गर्ने भएको कारणले गर्दाखेरि अब सरकारले नै त्यति चासो नदिएको, ध्यान नदिएको जस्तो चाहिँ देखिन्छ।
जेनजी आन्दोलनका क्रममा भएको आगजनी र तोडफोडले संसद भवन ध्वस्त भएपछि राष्ट्रिय सभालाई अहिले तत्काल अधिवेशन आह्वान गर्न प्रतिनिधि सभा अन्तर्गतको कृषि समितिको हलमा सभा सञ्चालन गर्ने गरी पूर्वाधार निर्माणको काम भइरहेको छ। तर यसैलाई र बिजनेसको अभावको बहानामा राष्ट्रिय सभा अधिवेशन आह्वान गर्न समय टारिरहेको अर्को आरोप पनि लाग्न सुरु भएको छ। यद्यपि स्वयं राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले भने हलको निर्माण कार्य सकिने बित्तिकै बैठक बोलाउने गरी आफूले प्रधानमन्त्री सुशीला कार्कीसँग पनि छलफल गर्ने तयारी गरेको जिकिर गर्नुभयो। पुसको दोस्रो साता राष्ट्रिय सभा बैठक बोलाउने गरी सभा निर्माणको कामलाई पनि निर्देशन दिएको बताउँदै उहाँले राष्ट्रिय सभा बैठक बोलाउने कुरामा सरकार पनि सहमत नै रहेको बताउनुभयो। तर अधिवेशन सञ्चालन गर्न करिब 10 दिनसम्मका लागि मात्रै बिजनेस भए पनि अरू बिजनेस नै नभएको उहाँको जिकिर छ।
पुसको 12 गते बैठक बोलाउँछु म, जसरी भए पनि त्यो गर भनेर भनिएको छ ठेकदारलाई सबैलाई है। मलाई लाग्छ 10-12 गतेसम्म हल तयार हुन्छ। अलिकति आकार आएपछि प्रधानमन्त्रीसँग गएर कुरा गरेर सदन बोलाउने कुरामा अहिलेसम्म विमति छैन। अस्तिसम्म कुरा गर्दा अब के होला त्यो कार्यान्वयनमा जाँदा, तर बैठक चाहिँ हामी 10-12 गतेतिर बस्छौँ। सरकारसँग बिजनेस केही छैन, हामीसँग भएको बिजनेससँग त्यो 2-3 चाहिँ छन् पास गर्नुपर्ने, त्यति धेरै बिजनेस अहिले छैन। अब उता गएका विधेयक थन्किहाल्यो, सिद्धिहाल्यो, निष्क्रिय भइहाल्यो सबै। हामीसँग 4वटा विधेयक छन्, एउटा एकछिन 10 मिनटको काम हो, त्यो चाहिँ उ गरिदिने हो। हामीले अब 10 दिनभन्दा उताको हामीसँग बिजनेस छैन। सरकारलाई अस्ति कानुन मन्त्री सहित सबैलाई चाहिँ बोलाएर भनिएको छ, तपाईँहरूले बिजनेसको बारेमा चाहिँ अलिक सोध्दै गर्नुहोस् है। अब राष्ट्रिय सभा चल्छ, एउटा कुरो त मन्त्रीलाई फेरि मन्त्री चाहिन्छ हामीलाई, मन्त्री पनि आइदिनु पर्यो। मन्त्रीको रुटिङ सहित बिजनेस सहित सबै कुरा तयार पार्नलाई मान्य मन्त्रीज्यू भनेर कुराकानी गरेर पठाइएको छ।
जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिले मुलुक अहिले राजनैतिक सङ्कटमा छ। यस्तो सङ्कट समाधानका लागि राष्ट्रिय सभाले संविधान संशोधनको मार्गचित्र तय गर्न र लोकतन्त्रको पहरेदारकै भूमिका पनि निर्वाह गर्न सक्ने व्यवस्था संविधानमै उल्लेख छ। थायी सदनका रूपमा रहेको राष्ट्रिय सभाले समितिको सक्रियता बढाउँदै सम्बन्धित विषयमा सबै पक्षसँग खुला छलफल गर्नुपर्ने आवश्यकता अहिले देखिन्छ। तसर्थ प्रतिनिधि सभा विघटनको वर्तमान अवस्थामा राष्ट्रिय सभाले अधिवेशन तत्काल आह्वान गरी संविधान सुधार, अन्तरिम सरकार गठन र समसामयिक विषयमा सार्थक संवाद थाल्न र निर्धारित समयमै निर्वाचन सम्पन्न गरी देशलाई निकास दिँदै संविधानको संरक्षणका लागि उचित कदम चाल्न आवश्यक देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली